हेलो साथीहरू, welcome छ हजुरहरूलाई मेरो 8 डे मिनी भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। हजुरहरू सन्चै या बिसन्चो भए पनि एकदमै स्वस्थ लाभको कामना गर्दछु। आज चाहिँ हाम्रो ठाउँतिर एकदमै पानी परेको छ। पानी एकदमै परेको कारणले बाहिर जान सक्ने अवस्था छैन साथीहरू, त्यही भएर म आज घरमै छु। हाम्रोतिर त पानी परेको छ साथीहरू, हजुरहरूकोतिर कस्तो छ मौसम? पानी परेको छ या छैन हजुरहरूकोतिर? मेरो दिन चाहिँ आज कपाल कोर्नेदेखि सुरु हुन्छ। सदा म साना साना काम गरेर भने आज म घरमै बसेर कपाल कोरिरहेको छु। कपाल कोर्ने भनेपछि मलाई किन एकदमै अल्छी लाग्छ साथीहरू? हजुरहरूलाई लाग्छ या लाग्दैन? मलाई त एकदमै लाग्छ साथीहरू। अल्छी भन्दा नि मेरो कपाल त एकदमै झरेर साथीहरू हेर्न सक्नुहुन्छ, यति धेरै झर्छ कि त्यही भएर मलाई कपाल कोर्न पनि मन लाग्दैन। यस्तो झर्छ साथीहरू, मलाई यति खेर लाग्छ आफ्नो कपाल झरेपछि। छोटो छोटो कपाल छ त्यही पनि झरेर सिद्धिन्छ। झरे नि जे भए पनि त्यही पनि कपाल त कोर्नु पर्यो, त्यही भएर म जे भए नि कपाल कोर्नतिर लागेँ। मलाई चाहिँ अगाडि कपाल आएको, अगाडि अगाडि बाल आएको हुन्छ नि, यो चाहिँ मलाई पटक्कै मन पर्दैन साथीहरू, मलाई एकदमै अप्ठ्यारो लाग्छ। त्यही भएर मैले अगाडि कपाल नआउने गरेर बाटेँ, अगाडि बाटेँ। त्यही भएर मैले सिउनी यताउति छुट्याएर दुईपट्टि नै बाटेँ। मैले बाटिसकेपछि हेर्नुहोस् साथीहरू, यस्तो देखियो। हजुरहरूलाई यस्तो कपाल बाट्न सजिलो लाग्छ या लाग्दैन भन्नुहोला। मलाई चाहिँ एकदमै सजिलो लाग्छ यो कपाल बाट्न। यसपछि मैले पछाडिपट्टि काँटा लगाइदिएँ। त्यसपछि मैले अलि मुख फुट्या जस्तो भयो त, त्यही भएर मैले भेसलिन लिएँ, भेसलिन लगाएँ मैले मुखमा। मैले फेसमा लगाउनु भने चाहिँ यही भेसलिन हो। हजुरहरू के के लगाउनुहुन्छ मलाई भन्नुहोला जरुर कमेन्टमा। त्यसपछि चाहिँ म टिका लगाउन थालेँ। यो टिका चाहिँ म कहिले छोड्दिनँ, घरमा बसी मात्र हो, झरेसी, नत्र म यताउति जाने बेला चाहिँ टिका लगाउँछु। आज चाहिँ मेकअप गर्ने बेला मैले लगाइदिएँ। टिकाको डब्बामा चाहिँ म ड्रेसको फुली कस्तो देखिन्छ भनेर मैले ट्राई गरेँ। मेरो मेकअप चाहिँ यति नै हो साथीहरू। त्यसपछि चाहिँ मैले खाना बनाउनतिर लागेँ, चामल हालेँ। खाना म बाहिर चुलोमा बनाउँथेँ, तर आज पानी परेको कारणले मैले ग्यासमा बनाएँ। सबैभन्दा पहिले मैले ग्यास अन गरेँ। त्यसपछि मैले प्रेसरमा चामल बसालेँ धोएर। चामल बिसालिसकेपछि चाहिँ कुकरको ढाक्कन अलि लुज भएको कारणले मैले चाहिँ एउटा केही अडाउने अलि बलियो गरेर हालिदिएँ। बाहिर पानी एकदमै परिरहेको छ। त्यसपछि मैले आलु र सोयाबिनको तरकारी बनाउनु पर्यो भनेर मैले आलु लिएर आएँ। आलु ल्याइसकेपछि चाहिँ मैले आलु छिल्न लाएँ। आलु चाहिँ एकदम मसिना मसिना थियो, त्यति भएर टाइम पनि धेरै लाग्यो। के गर्नु, आफ्नो त ठुलो ठुलो अगाडि बनाउने, सानो सानो पछि राख्ने छ। अगाडि सानो सानो खाएको भए त यस्तो हुन्थेन। मैले चाहिँ ठुलो ठुलो आलु चाहिँ पहिले नै खाइसकेको थिएँ। त्यसपछि मैले आलु छिलेर सकेँ। आलु काटेर सकिसकेपछि मैले धोएँ, दुई तिन पानी धोएँ। अगाडि धोएको थिइनँ नि त, त्यही भएर धोएँ मैले राम्रोसँग। त्यसपछि मैले काट्न लागेँ आलुलाई। आलु पनि मैले काटिसकेँ। अब चाहिँ बाँकी रह्यो पकाउन। यति गरिसकेपछि मैले नरिवल देखेँ। नरिवल देखेपछि मैले नखानु चाहिँ कुरै भएन। मलाई नरिवल चाहिँ एकदमै मनपर्छ। नरिवल देखेपछि चाहिँ म एकदमै हुरुक्कै। त्यसपछि म नरिवल फोर्नतिर लागेँ। फोर्छु भने सकेन, त्यही भएर मैले चक्कुले सानो सानो गरेर निकाल्दैछु। यस्तो बलियो हुन्छ कि यसको पछाडिको त्यो भाग, त्यही भएर म सानो सानो गरेर निकाल्दैछु। बाहिर चाहिँ पानी परिरहेछ, आफू चाहिँ भित्र नरिवल खाँदै मस्त। पानी परेन के भयो, बाहिर परिरहेछ, आफू चाहिँ भित्र नरिवल खाँदै यताउता हल्लिँदै भयो। यति गरेपछि भात चाहिँ मैले अर्को चुल्हामा बिसाल्न थालेँ। भात पाकिसकेको थियो। म चाहिँ यहाँ चाहिँ तरकारी पकाउनको लागि रेडी भएँ। मैले चाहिँ ग्यासको चुल्हा अन गरेँ। त्यसपछि कराही बिसालेँ। कराही बिसाले तातिनलाई एकछिन टाइम लाग्छ। सोयाबिन र आलुको तरकारी बनाउनु भनेको सोयाबिन मिलाउनै बिर्सेछु, त्यही भएर म अहिले छिटो छिटो सोयाबिन भिजाउनतिर लागेँ। एकछिन त भिजाए भिजिहाल्छ। त्यति बेलासम्म कराही पनि तातिएको रहेछ। मैले तेल हालेँ। तेल हालिसकेपछि मैले मसला हालेँ। मसला हालेर राम्रोसँग भुट्न थालेँ। राम्रोसँग भुटेँ। मैले मसला मात्र हालेँ। मसला मात्र किन हाल्यो भन्नुहुन्छ भने मैले यहाँ लसुन, धनियाँ, जिरा, खुर्सानी सबै मिक्स गरेको छु। त्यसपछि मैले आलु हाल्न थालेँ। आलु हालेर चाहिँ राम्रोसँग चलाएँ। मैले राम्रोसँग भुटेँ त्यसलाई। हामी गाउँघरतिरको कुकिङ यस्तै हो साथीहरू। मनपर्छ भने मनपर्छ भनिदिनु होला, मन पर्दैन भने मन पर्दैन भनिदिनु होला। त्यसपछि मैले अघि भिजाएको त्यो सोयाबिनलाई हाल्न थालेँ। हालेर मिक्स गरेँ, त्यही भुटेँ मैले। हाम्रोतिर चाहिँ बजार अलि टाढा छ, बजारदेखि किनेर ल्याउन मिल्दैन। तरकारीहरू ल्याए पनि एक दुई दिनमा कुहिहाल्छ। यो आलु पनि मैले घरमै फलाएको हो। आजभोलि चाहिँ हाम्रोतिर केही पनि छैन तरकारीहरू। तरकारीहरू छरेसी हुन्थ्यो होला, सिँचाइ गर्ने पानी नै छैन। त्यसपछि मैले बेसार हालेँ। बेसार हालिसकेपछि एकछिन चलाएर राम्रोसँग फिटेँ। पानी पाइँदैन भन्दाखेरि चाहिँ कस्तो पानी भन्नु होला हजुरहरूले। यहाँ चाहिँ सिँचाइ गर्ने पानी पाइँदैन, खाने पानी पनि थोर थोरै हुन्छ। राम्रोसँग फिटेर मैले चाहिँ नुन हालेँ।
मैले हाल्ने भनेको चाहिँ यति हो साथीहरू। हजुरहरू के के हाल्नुहुन्छ, मिठो बनाएर खानुहुन्छ होला, मैले त यति नै हो हाल्ने। त्यसपछि मैले ग्यास सानो बनाएर, हल्का डढ्छ नि त ठुलो बनाएपछि, त्यही भएर सानो बनाएर मैले ढोगेर छोडेँ। हस् त साथीहरू, आजको लागि यति नै। मेरो मिनी भ्लग अन्त्य भयो आजको लागि। मेरो कुकिङ कस्तो लाग्यो हजुरहरू कमेन्टमा भनिदिनु होला। हजुरहरू कसरी पकाउनुहुन्छ या हजुरहरू कसरी कुकिङ गर्नुहुन्छ त्यो पनि भनिदिनु होला। मेरोमा केही कमी कमजोरी छ भने हजुरहरू भन्न सक्नुहुन्छ नडराएरै। आजको लागि यति नै, फेरि भेट हुनेछ अर्को मिनी भ्लगमा। हस् त, बाई बाई।